हेलो गाइज एभ्रिवान, नमस्ते है सम्पूर्णमा। म सहरिया बुहारीको शिशिर, यानि कि विक्रम साई ठकुरी हैन, चिनिसक्नुभयो होला सायद भन्ने लाग्यो मलाई त हैन। अनि के कस्तो छ हैन यो काठमाडौँमा यार, जिन्दगीमा कहिले नबढेको गर्मी बढेर हैन यहाँ सुटिङमा आइएको, सुटिङमा आएर पनि यो अवस्था यस्तो छ हेर्नुहोस् हैन। अब सकिँदै सकिँदैन क्या, कपडा लाउनै सकिरहेको छैन हैन। ल हेलो गाइज,
हाई, मेरो सुटिङ सकियो। अब मधु र बसन्तको अनि शिशिरको बाँकी छ।
तपाईँले आफ्नो परिचय भन्नु पर्दैन?
मेरो श्यामकोटी
कस्तो श्यामकोटी? उहाँ चाहिँ हाम्रो सहरिया बुहारीको, उहाँ चाहिँ हाम्रो मधुका बाबा होइन, उहाँ मधुका बाबा हुनुभयो होइन।
यसमा हाम्रो सिरियलमा है, हाम्रो सिरियलको मधुको बाबा
आज उहाँको सुटिङ भएर यहाँ मेरो गाउँमा मेरो घर, ल हेर्नु मेरो घरको अगाडि ठ्याक्कै हुनुहुन्छ उहाँ। उहाँको सकिएर अब उहाँ घर जाँदै हुनुहुन्छ। यहाँ मधु फेरि बाबा जान लागेको भएर यहाँ मधु चाहिँ पिर गरेर बस्नु भएको छ।
पिर गरेर बसेको छन्।
अनि ल भनिदिनु त, मेरो लागि के भनिदिनुहुन्छ, मेरो युट्युब च्यानललाई के भन्नुहुन्छ?
तपाईँको के
ल ल ल ल भनिदिनु ल।
सबैले हेरेर सेयर गरिदिनु होला। विक्रम ठकुरी अनि के अर्को तपाईँको नाम पछाडिको शिशिर, उहाँको पात्र शिशिर, अनि उहाँको युट्युबमा सबैजनाले हेरिदिएर अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
शिशिर।
हाम्रो काम चाहिँ ढोका उकिने राजा बनेर
हाम्रो टिम सबैजना मिलेर विक्रम ठकुरीलाई अगाडि बढाउनु पर्छ र हेरिदिनु दर्शकहरूले पनि मन पराएर। शिशिर त धेरै राम्रो मान्छे भनेर छन् सबैले, अनि यो फिल्म हेरेर हजुरहरूले मन पराइदिनु भएको छ सिरियल, अनि विक्रम ठकुरीलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
फिल्म हो कि सिरियल हो? ल धन्यवाद, धन्यवाद, ल बाई।
बाई। मेरो चाहिँ सिद्धियो, अब उहाँहरूको बाँकी छ।
राम्रोसँग जानु होला है त।
मेरो सिद्धियो, उहाँहरूको बाँकी छ।
उहाँ चाहिँ हाम्रो यहाँ घरबेटी हुनुहुन्छ। ल आमा हेलो नमस्कार, के छ?
नमस्कार।
हाम्रो चाहिँ ठ्याक्कै हाम्रो मधुको सौतेनी आमा, सौतेनी आमा।
विक्रमको
तर जस्तो त्यहाँ जस्तो एउटा रोल भए पनि, जस्तो जे भए पनि आमा चाहिँ एकदमै सफा हुनुहुन्छ उहाँ, एकदमै हुन्छ नि मनको सफा हुनुहुन्छ।
तपाईँ त हिरो आँखा खराब भयो क्या मेरो।
ल के छ म आमा भनिदिनु त यसो न, विक्रम ठकुरीको युट्युब च्यानललाई के गर्नु पर्यो?
चस्मा खै तपाईँको त्यहाँ फुट्ला।
हाम्रो सहरिया बुहारीको शिशिर यानि विक्रम ठकुरी मेरो छोरा है।
चस्मा के? चस्मा त्यहाँ छ फुट्ला।
उहाँलाई चाहिँ युट्युब च्यानललाई, उहाँको युट्युब च्यानललाई चाहिँ
ज्वाइँ तपाईँको महँगो चस्मा होला।
होइन नि,
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है, सेयर पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
लेख्न म कति ख्याल गर्छु तपाईँको चस्माको सामानको।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। मेरो नाम चाहिँ रेणु नेउपाने, मधुको सौतिनी आमा
हजुर
हस् धन्यवाद।
है त। माया गरिदिनु होला।
ल
Love you all.
ल ल हामी जाँदै हुनुहुन्छ। हाम्रो यहाँ हाम्रो अब फेरि मेरो पालो आयो, हाम्रो सर पनि यहाँ हुनुहुन्छ, सुटिङ भइरहेको। सर के पुरै अल्छी माने जस्तो हुन्छ, के भयो तपाईँलाई?
अल्छी होइन सर, यहाँ पानी आउनु थाल्यो, अब सकिने कामै नसकिने भयो कि। यहाँ बिजोग छ, यहाँ 5वटा सिन छ, उता 4वटा 9वटा सिन छ अझै।
केमा
यहाँ सबै हाम्रो यस्तो छ है। अब सुरु गर्नु लागेको फेरि पनि। ल ओके गाइज, हेर्दै गर्नु होला है त। ए गर्मीले सताइरहेको छ गाइज होइन। अनि तपाईँहरू पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई होइन, कस्तो छ के छ मौसम त्यहाँको बताउनु होला भन्न चाहन्छु म होइन। यहाँ हेर्नु न बिचरा यो फुल फुलेको रहेछ होइन, फुलै यस्तो भइसक्यो पुरै ओइलिएर, हेर्नु न पुरै ओइलिसक्यो, यो त यहाँ त सुकिसक्यो। ल यस्तो भएको छ अवस्था होइन। गर्मी लास्टै बढेको छ, गर्मी बढेको हुनाले जहाँ जता हुनुहुन्छ आफ्नो ख्याल गर्नु होला होइन। यस्तो गर्मीमा त विभिन्न किसिमका रोगहरू पनि आउने गर्छन् होइन। अब आफ्नो ज्यानको चाहिँ सुरक्षा गर्नु होला भन्न चाहन्छु म यही भिडियो मार्फत सबैजनालाई होइन। यो काठमाडौँमा म छिरेको अहिले कति भयो, म यहाँ काठमाडौँ बस्न थालेको भनेको 14-15 वर्ष हुन थालिसक्यो हुन त होइन। तर यो यति हुँदा पनि मलाई खासै त्यति गर्मीको महसुस हुँदैन थियो क्या होइन, एकदम गाउँको फिल हुन्थ्यो मलाई होइन। अनि अहिले तर अति नै भएको छ गाइज होइन। अब के भएको हो, कस्तो भएको हो, यो त पाकेको रहेछ त यार, त्यो त खाँदिनँ त, नटिप्नु गाली गर्लान् फेरि यार।
पाइसक्यो आज यो।
यहाँ त यो पाकेको रहेछ पुरै न, यो रुख है पाकेको रहेछ। कस्तो खाएको मैले खाएकै छैन यार जिन्दगीमा। गुलियो छ र हाम्रो यहाँ इन्द्रे सर पनि हुनुहुन्छ अगाडि होइन गाइज।
यो फलको नाम के हो? अम्लो।
अनि के छ सरकार, यसो बताइदिनु न त कस्तो के छ। गर्मी अति बढ्यो होइन, फेरि इन्द्रे सर तपाईँले त गर्मी पनि हुँदैन क्या, तपाईँले टी सर्ट पनि लगाइराख्नु भएको, ज्याकेट लगाइराख्नु भएको
म क्यारेक्टरमा नै छु, कतिखेर सिन आउँछ थाहा हुँदैन गाइस, त्यही भएर म क्यारेक्टरमा नै छु।
हुन त हो होइन।
गर्मी त एकदमै गर्मी होइन। मैले काठमाडौँमा आएपछि चाहिँ 2 साल भयो होइन। पोहोरको साल पनि एकदमै गर्मी लागेको थियो र यो सालको त झन् कुरै नगरौँ होइन।
तपाईँ काठमाडौँ आएको 2 साल मात्रै भयो?
होइन गर्मी भएको चाहिँ जस्तो त्यहाँभन्दा अगाडि त मलाई त्यस्तो गर्मीको महसुसै हुँदैन थियो होइन,
ए त त्यति धेरै थिएन यार। तर
थिएन। 2 वर्ष भयो, पोहोरको साल र यो साल अति नै गर्मी लाग्छ चितवनकै गर्मी हो कि जस्तो लाग्छ गाइज होइन।
यहाँ हेर्नु ल, मकै नै सुकिसक्यो कि, यस्तो भयो मकैको हालत यार।
हिजो म बस्नेतिर गङ्गापुर सामाकोसीतिर पानी पऱ्यो गाइज, तर पनि एकदमै गर्मी भइरहेको थियो कि पानी पर्दाखेरि त जाडो हुनुपर्ने होइन। यो चाहिँ हाम्रो अङ्कलको पसल, हामी अङ्कलको पसलभित्र जाँदैछौँ। ल गाइज, अङ्कल लिँदैरहनु भएको है। ए हेर्नु है यहाँ को हुनुहुन्छ। ओ अङ्कल, ल यता यता के छ अङ्कल, आराम हुनुहुन्छ?
एकदम ठिक।
एकदम मिठो चिया पाइने पसल हो यो चाहिँ है। यो हाम्रो कुनारे भन्दैन त, गोदाम थोक।
गोदामथोक महादेव स्थान हो।
हाम्रो सहरी कस्तो लाग्छ भनिदिनु त।
सहरियाबारी एकदम राम्रो छ। अहिले त धेरै भ्युज पनि गएको छ। सहरियाबारी चाहिँ नि सबैले हेरिदिनु होला। सहरियाबारी एकदम राम्रो छ, कथावस्तु एकदम मिलेको छ, राम्रो छ। सबैले दर्शकवृन्दहरूले हेर्छन् पनि, भ्युज पनि बढिरहेको छ।
हाम्रो बुवा यता हुनुहुन्छ, हाम्रो यता दाई हुनुहुन्छ, सबजना एकदम आनन्द मुद्रा बस्नुभयो गर्मीले है।
ल त्यही हो मेरो कुरा।
है बा, बाँच्नै नसकिनु भयो यो।
हस्।
ल यहाँ यस्तै गाह्रो छ।
ऊ हाम्रो बा हुनुहुन्छ, गर्मीले एकदम हुनुभयो।
बा नमस्कार,
केही दुई शब्द भनिदिनु न बा।
आराम हुनुहुन्छ? गर्मी बढ्यो है बा। हजुरको यहीँ हो घर, काठमाडौँमै हो?
यही हो, यही हो, यो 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 टाढा।
ए यो जुन यो पसलको जग्गा हजुरको हो? ए खाजा खानुभयो? अहिले गर्मी लास्टै बढ्यो है। योभन्दा पहिला बढेको थियो कि थिएन? अहिले लास्टै भएको छ है। तराईतिरको जस्तो हावापानी भइरहेको हाल त है। यहाँ यस्तो भए पुरै यो मकै नै सुक्न थालिसक्यो यतातिर।
यहाँ आलु बखराको रुख छ गाइस, सकिसक्यो।
यिनीहरू फेरि आरु पोखराको बिग फ्यान हो नि यिनीहरू, लास्टै रुचाउँछन् बुढाले। आरु पोखरा त पाउनु पनि पऱ्यो नि अब।
एउटा छ यार त्यहाँ ऊ त्यहाँ
कहाँ छैन, छोडिदिनु,
होइन, एउटा त अब रुखको हो, बिउ हो त्यो।
उसलाई राखेको क्या त्यो। पुन्टे कोक खाऊँ न, पुन्टे कोक एउटा।
मायाको डोरी भएछ माला, जिन्दगी एउटै भुल।
कस्तो गरिन्छ है।
कसैको सम्झनामा रहेर बाँच्नु नै जिन्दगी हो भने यही सम्झना तिम्रै नाम गरिदेऊला।
अति गर्मी भयो क्या।
मलाई बिर्सिदेऊ भनेर बिर्सन खोज्छौ भने
दुईटा हो को?
एउटा भए पुग्छ।
त्यही बिर्सनामा मेरो माया थियो भने याद गरौला। सम्झना बिर्सनाले बाँधिएको जिन्दगीमा तिमीसँग नभए पनि तिम्रो यादसँग साथ जुनी भए नि पार गरिदेऊला।
ल अति गर्मी भएर हामीले चाहिँ यो लग्यौँ है त।
ल त्यो बनाउनु
यो कोक भन्ने कुराहरू है। ल गाइस, हामी कोक सोक खान पऱ्यो च्याट्ट पारेर।
किन अलिक गतिलो गतिलो राख्नु नै हुने किन
सुटिङ भइरहेछ है, सुटिङ भइरहेछ।
हजुर अँ माथि सुटिङ भइरह।
त्यो बासी हेर्नु।
हजुर हेर्नुहुन्छ हाम्रो सहरिया बुहारीलाई राम्रो लाग्छ?
किन गतिलो अलिक खानु जस्तो लाग्छ। आज त छिटै खोल्नु भयो क्या
तपाईँको घर पनि यहीँ हो काठमाडौँ?
एउटा
यी नै हो मेरो घर, यी तल्लो घर।
ए तपाईँको ए कुइरेहरूसँग अङ्ग्रेजी बोल्नुहुन्थ्यो पहिला चाहिँ?
पहिला चाहिँ
ए अहिले जस्तै कुइरेलाई घुमाउनु लिँदाखेरि अनि यो ठाउँ यस्तो त्यस्तो भनेर बोल्दाखेरि कसरी बोल्नुहुन्थ्यो त अङ्ग्रेजी?
उहाँहरूलाई घुमाउँदाखेरि के भन्छ भने होइन, what can I do for you, कहाँ जानु लाग्यो?
What can for you?
What can I do for you, तपाईँ घर कहाँ पर्यो होइन, के होइन?
What can?
ल फेरि म होइन त्यो बोलिन्छ होइन, how are you, I'm fine, you know, you understand,
भन्नु न, भन्नु भन्नु। अनि खाना खा
You understand भनेको के हो?
you
You understand भनेको के हो?
यो भनेको अब बुझिन्छ भनेको।
बुझ्नुभयो भनेको होइन?
ए नखिच्नु त्यो यस्तो बेला नि खिच्ने।
होइन, त्यो त ठिकै छ। अनि जस त्यहाँ चाहिँ तपाईँले कति समय काम गर्नुभयो?
मैले 8 वर्ष
त्यहाँ 8 वर्ष काम गर्नुभयो। तपाईँ टोटल्ली कुइरेसँग कुरा गर्नुहुन्थ्यो।
गर्थेँ नि।
त्यहाँ तपाईँको काम चाहिँ के हो?
अनि त्यहाँ म कपडाहरू बनाउँथेँ क्या, खैरीहरूको कपडाहरू बनाउँथेँ कि, त्यो कपडाहरू बनाउँथेँ।
लुगाहरू बनाउनुहुन्थ्यो।
भनेपछि आउँथ्यो, how much यो डिस, how much you, यसको पैसा कति होइन,
How much?
How much?
How much.
How much?